आज म तपाईँहरूलाई मैले एउटा नयाँ गीत कम्पोज गरेको छु, जुन गीतलाई शब्द रचना गर्नुभएको छ सौरभ तिमसिनाले, जो युएसमा बस्नुहुन्छ, र यो गीतलाई एरेन्ज गर्नुभएको छ साहस शाक्य सरले। र यो अहिले एकोस्टिक स्टुडियोमा रेकर्डिङ हुँदैछ र हुने क्रम चलिरहेको छ, एरेन्ज सकिसकेको छ। र आजको काम भनेको विशेष लाइभ इन्स्ट्रुमेन्टहरू, फ्लुट, गिटार एन्ड सारङ्गी, यी सब कुराहरू चाहिँ लाइभ बजाउने कार्यक्रम रहेको छ। सो मैले के के भ्याउँछु, के के रेकर्डिङ गरेकोमा भ्याउँछु, त्यो तपाईँहरूलाई म देखाउनेछु। र यो गीतको बारेमा कुरा गर्नु पर्दाखेरि यो मेरो डान्स युएस कपमा जति पनि ठानिएर आउनुहुन्छ उहाँहरूको लागि यो गीत बनिरहेको छ। I think तपाईँहरूले यो गीतलाई मन पराउनुहुनेछ, माया गर्नुहुनेछ। र त्योभन्दा पनि मैले यो रिपोर्ट देखाउनुको एउटा कारण के हो भने गीत सृजना हुनको लागि धेरै ठुलो मेहनत चाहिन्छ। गीत राइटिङ, कम्पोजिसन, एरेन्ज पछाडि लाइभ इन्स्ट्रुमेन्ट बजाउनेदेखि लिएर गायक गायिकाले गाउने कुरादेखि लिएर मिक्सिङ, त्यस पछाडि मात्र मार्केटमा आउँछ। सो गीत सृजना हुनको लागि, एउटा गीत सृजना हुनको लागि लामो प्रोसेस हुन्छ, धेरै समय लाग्छ। सो हरेक सृजनालाई तपाईँहरूले आफ्नो नजरले आफ्नो मूल्याङ्कन गरिदिनु होला। Thank you so much. र आजको यो रिपोर्टलाई तपाईँहरूले मन पराउनुहुनेछ, इन्जोय गर्नुहुनेछ र यहाँबाट केही साङ्गीतिक जानकारी पनि प्राप्त गर्नुहुनेछ, गीत कसरी रेकर्डिङ हुन्छ त्यो पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। Thank you so much. Keep watching Tulsi Entertainment channel. Hello ji,
बाबुजी।
हेलो, आराम हुन्छ?
ठिक छ।
लास्टमा पावर कम भयो क्या।
ए।
ढोका ढकढक।
नमस्कार नमस्कार नमस्कार
हेलो,
हजुर।
हजुर।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
एकदम हेलो।
ल अब सारङ्गी बजाउँदै हुन्छ, राम्ररी बजाउनुहोस् है।
हजुर, Okay.
Okay, thank you so much. र तपाईँ त म मेरो गीतमा पहिलोचोटि बजाउनु भयो होला।
सायद मेरो पहिलोचोटि होला।
हो, त्यही त, आज किनभने ठिक छ, आजको सुरुवात पछिसम्म पनि रहोस् है।
एकदम आज भाग्यमानी म। एकदमै एकदमै हजुर।
ल, thank you, all the best, all the best.
हस् हस्।
उहाँसँग मैले बाटोमुनिको फुलमा काम गरेको छु नि त, हो नि।
ए हो है।
अलिकति कम गरिदिएछ त।
अब अर्को आयो क्या।
अलिक मजा आउँछ अब।
सानो चिज त भारी भारी बोकेर हिँड्ने बेला
अघि हो दुइटा सानो आउँछ
सानो होला नि त, सानो सानो होला।
त्यो लास्टको दा दा हो।
काटियो काटियो।
होइन
लास्टमा पावर कम भयो क्या।
दा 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 हो। सेकेन्ड ठिक छ, फर्स्ट जाउँ।
सेकेन्ड ठिक छ। सानो ठुलोहरू आएको।
सिटी म्युट गर्नु सिटी। सुन ल, एकचोटि हान्नु हान्नु त ल। नराम्रो छैन, नराम्रो छैन
राम्रो छ त सर, बिचमा जोइन मात्रै मिलाउनु न एकपल्ट। जोइनिङ दुइटाको जोइनिङ,
है। ल त्यो हेर्नु त।
बिचको जोइनिङ चाहिँ राम्रो गर्नुपर्छ अझ। ठिक छ, ट्युनिङ।
होइन, वान तारा तारा वान। एकछिन है।
त्यो पोकाहरू छुटेन क्या, होइन, अलिक कमेडी ल्याउनु पर्यो। अब यहाँ तपाईँको सोलो छ, सोलो छ कि अलिक चेन्ज गरे हुन्छ।
गिटार पार्ट भएर आएको छ र गिटारमा हाम्रो सञ्जीवजीले गिटार बजाउँदै हुनुहुन्छ।
सञ्जीव हो
ओहो दाइ
मेरो गानैमा नबजाइदिएर बर्बादै भयो त यार।
ए तपाईँको त लेख्नुपर्छ दाइ, कर्ड लेख्नुपर्छ ल।
बिमारी मान्छे आज जबरजस्ती बोलाएको मलाई। मेरो त अनि म
सुरुको म्युट गरेर एकचोटि त्यसलाई चाहिँ अलिकति यो डबल स्ट्रिङ टाइप।
अहिले गरेको ठिक छ।
त्यही त, यो टाइपले गरौँ न।
यो म्युटै गरिदियो। यस्तो हो, यो टाइपको चाहिने हो। अनि डमी म्युटै गरिदिउँ। गुड।
फेरि फेरि गर्नुपर्ने रहेछ यसलाई चाहिँ है, एउटा बिटिङमा गर्नुपर्ने रहेछ अनि मजा आउँछ क्या। एउटा चाहिँ यो रेस्ट रेस्ट जस्तो होइन, अनि फेरि सेम रिपिट चाहिँ बिटमा क्या, त्यो चाहिँ थप्नुपर्छ बार पछि राजाले, अनि बल्ल अलिक धुम मजा आउँछ कि त्यो।
यो जस्तै यो बजेको जुन अहिले बजाउँछ फर्स्टमा, सुरुमा प्लेनमा आयो, रिदम आएपछि फेरि एकचोटि आउँछ।
हजुर हजुर, फेरि एकचोटि यही आउँछ क्या, अनि त्यो अलिक डान्सिङ मुड दिन्छ जस्तो लाग्यो।
ओके, आउँछ।
एकचोटि जाउँ फेरि डबल हेर।
ठिक छ, डबल गरौँ।
ठिकै छ, त्यो हेर्नु नि त पछि दाइले कस्तो छ।
ल ल, एकचोटि अब यहाँबाट सुन्दै जाउँ न एकचोटि। ल, यहाँ प्लगिङ केही गरौँ गरौँ।
ल हस्, यहाँ पनि प्लकिङ जस्तो के भने ल
पड्काएर हान्नु, पड्काएर हान्नु।
यो होइन।
ल,
अँ
ठ्याक्क आएर नोट। यहाँ छ नि एउटा च्याक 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 टाइपको हान्नु पर्छ।
ए गीत सँगै दाइ?
गीत सँगसँगै मेलोडीसँगै।
ए ल एकचोटि ल। ल जाउँ।
हेलो दाई, नमस्ते।
हाई, नमस्ते।
आराम हुन्छ दाजु?
एकदम fit and fine.
after Long time फेरि दाइसँग काम गर्ने मौका पाएँ।
त्यही त।
सो यो गीत चाहिँ अलिकति डान्सिङ नम्बरको रहेको छ र तपाईँ लगायत हाम्रो भुवन भाइले राम्रो गरिदिनु होला।
अँ,
लामो समय अस्ति पनि कुरियो, तर आज चाहिँ मौका पाइयो।
ठिक छ।
अघि सब्सक्राइब गरेको नेपाली साङ्गीतिक क्षेत्रमा तबला, मादल, ढोलक, सोलक सबमा अहिले अत्यन्तै व्यस्त हुनुहुन्छ हाम्रो भुवनजी। र आजको यो गीतमा भुवनजी र हाम्रो महाराज दाईले जुगलबन्दी गर्दै हुनुहुन्छ। Thank you so much, राम्रो गर्नु होला।
एकदम राम्रो प्याटर्नको गीत छ, बजाउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। बाबु दाइसँग काम गर्दा धेरै खुसी लाग्छ हामीलाई एकदमै। भनौँ न, हजुर, धेरै गीतहरू हिट पनि भएका छन् हामीले सँगै काम गरेका गीतहरू, र इन्ट्रेस्टिङ छ, राम्रो छ गीत दाइ, धेरै राम्रो छ।
धेरै काम गरिराख्नु भएको छ नि होइन?
गीतको सफलताको कामना गर्दछु।
20 गते यहाँको त सकिन्छ।
ल
तपाईँ पर्सि जाने।
बजाउनु अलिकति।
ओके, यो ब्रेक भयो फोन, हामी तिनजना छौँ गाउनको लागि। Mic, studio and there is the sing.
चौबन्दीको बाटो हुँदै चौबन्दीको तुना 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 ए
त्यो ठिकै त।
मिलाउन तुना।
त्यसो गर्नुपर्छ क्या, अहिले बुझ्दैन।
मर्निङ वाक नगई भएन।
संयोग मैले पहिला लगभग 18 वर्ष अगाडि हामी सँगै म्युजिक क्लासमा थियौँ है, राष्ट्रिय नाचगारमा या केशव पौडेल हाम्रो क्लासमेट।
म एकदमै एकदम राष्ट्रिय नाच घरमा हो।
हेर्दा चाहिँ मभन्दा सानो देखिन्छ तर मभन्दा ठुलो मान्छे हो है। उमेरले मभन्दा बुढो।
उमेरले र पछाडि हाम्रो नारायण लामाजी एकदम पुरानो।
नारायण दाजु हुनुहुन्छ। Then यो गीतको कोरस चाहिँ नि फेरि पुरा स्टारहरूले दिएको छ, यति चाहिँ बुझ्नुहोस्।
छल्कियो
छल्कियो माया। सर बस्नु एकछिन।
खुल्यो।
ए त्यहाँ फेरि
तपाईँ त दुइटैमा बस्नुपर्छ। ए बाँसुरी आउनै बाँकी छ।
एउटा मात्रै बस्छ कि क्या हो? कुना कुना पछि गरौँ ल।
बाटो हुँदै चौबन्दीको तुना तुना ए तुना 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 टेक्निकल छ यार गीत है।
तुना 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 कुना कुना अहिले छोड्दै। अब छल्कियो अलिकति
प्र्याक्टिस।
छल्काउनु पर्यो, छल्काउनु पर्यो। छल्कियो माया मनको कुना कुना, छल्कियो माया मनको कुना कुना, बाटो हुँदै चौबन्दीको, बाटो हुँदै चौबन्दीको तुना तुना तुना।
डबल डबल के छ?
नारायण गोपालकै लेभलको आयो कि क्या हो, हो कि क्या होइन? कुना कुना
कुना कुना फेरि डबल
कुना कुना
तुना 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 यो गरौँ न।
ए छुटिसक्यो, सोच्दा सोच्दा छुट्यो।
त्यो अलिकति लामो दिनु न।
तुना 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 तुना।
भएन।
त्यो त पुरा तराना जतिकै भयो।
ल
तुना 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 अलिक हिरो स्टाइलले भन्नु है।
जाउँ जाउँ। Hero hero
Hero hero hero hero hero hero hero.
Hero hero hero
धेरैजनाले त थरी थरीको भन्ने भयो नि त, केटाहरू धेरैजना हुन्छ नि यहाँ।
hero hero.
आमामा पावरफुल आयो त्यो त। ठिक छ है।
एउटा सिटी आउँछ बजाउनु तपाईँलाई?
के चाहिँ के नआउनु, मजाले आयो सबै।
सिटी सिटी बजाउँला ग्रुपमा, किनभने त्यो एउटा मात्रै राम्रो सुन्दैन क्या।
ताली पनि छ कि?
ताली छैन, ताली पर्दैन
ताली चाहिँ मलाई पनि आउँछ। बिचमा क्या, बिचमा क्या, सुई सुई समय हाल्नु पऱ्यो।
बिटमा समय काटेर राखेको हुन्छ।
त्यो राख न, त्यो राख, त्यो अर्को कसेर बजाउँछ।
यो चाहिँ आउँछ फेरि। मिल कराएको छ मिल।
ओइ सपना देख्ने आए।
त्यहाँ ला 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 गरिदिउँ नि त, त्यो पछि त्यहाँ राख्दा भइगयो नि, होइन?
त्यो लेखेर पठाएकै छैन त्यसले।
होइन, त्यहाँ ला ला जे राखे पनि मिल्छ नि त।
अँ ल ल ल अँ
त्यति भएपछि
ला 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 ला।
आइडिया न हो, होइन? जे गरे पनि भयो नि।
खोइ लास्टमा जानु त छोडिदिनु अहिले
तुना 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 तुना।
यो। चलो।
नमस्ते, धन्यवाद। कम्पोजिसन अब बाबु बोगटी भनेपछि नेपालमा अब पृथक कम्पोजिसनमा हेरिन्छ उहाँको कम्पोजिसन होइन, लोक फ्युजन। अब त्यसमा अब मैले एरेन्ज गर्न पाएँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि अब व्यक्तित्वको हिसाबमा पनि अब हामी 1-2 घन्टा समय बितायौँ सँगै मेरो एरेन्ज रुममा। साह्रै असल मान्छे, राम्रो मान्छे। नेपाली लोक लयमा आधारित गीत छ, त्यसलाई हामीले अलिकति फ्युजन गर्ने कोसिस गरेका छौँ। अब आज बाजागाजाको कामहरू भइरहेछ।
ओके, यो गीत विशेष त युएसमा मेरो डान्स युएस कप हुन्छ जहिले पनि वर्षौनी।
हजुर,
विशेष यो गीत चाहिँ बनाइएको हो जसले पछि पिक्चराइजेसन पनि गरिन्छ र डान्स पनि गर्नुहुन्छ होला। सो उहाँहरूलाई के दुई शब्द शुभकामनाका?
त्यही त अब शुभकामना छ। अब राम्रो डान्स गर्नु होला, राम्रो गीत बनाएको छ, राम्रो कम्पोजिसन छ, राम्रो लिरिक्स छ। अब कोरियोग्राफी राम्रो गरेर राम्रो तरिकाले नेपालीपन प्लस फ्युजन सबै कुरा झल्किने हिसाबले डान्स गर्नुहुन्छ भन्ने आशा गर्दछु र यही आशाका बावजुद शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तुलसी एन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला।
चट अचल रङ्ग रङ्ग मसँग, चट अचल।